नमस्ते, welcome back my YouTube channel. मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीले बकुल्ला सिमी र आलुको करीको रेसिपी लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुहोला। बकुल्ला सिमी अहिले सिजन पनि हो, फाइबरयुक्त र पूर्ण प्रोटिनयुक्त यो बकुल्ला सिमीको तरकारी। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीले आलु लिएका छौँ। हामीले 4 पिस मिडियम साइजको आलुलाई छिलेर लिएका छौँ। त्यसपछि चाहिँ बकुल्ला सिमीलाई चाहिँ हामीले छिलेर लिएका छौँ। यसको चाहिँ छिप्पिएको दाना हामीले दाना छिलेर लिएका छौँ भने कमालो चाहिँ हामीले बोक्रासहित लिएका छौँ। हजुरहरूले पनि यसको बोक्रा नफाल्नु होला। कमालो सिमीको चाहिँ बोक्राको पनि हामीले सब्जीमै राखेर यसलाई पकाउनेछौँ। त्यसपछि हामीलाई आवश्यक पर्छ प्याज। हामीले सानो मिडियम साइजको एउटा प्याज र दुईवटा टमाटर पनि लिएका छौँ। प्याज र टमाटर चाहिँ हजुरहरूले आफूलाई मनपर्छ भने बढाउन पनि सक्नुहुनेछ। अब हामीले यसलाई चाहिने प्याजलाई काट्ने। प्याजलाई चाहिँ हामीले स्लाइस काटेका छौँ। प्याज काटेर चाहिँ सकेसम्म एउटै साइजमा काट्नुपर्छ। मैले अघिल्लो भिडियोहरूमा पनि भनेको छु प्याज एउटै साइजमा किन काट्नुपर्छ भनेर। प्याज काटिसकेपछि चाहिँ अब हामीले टमाटर पनि काट्नेछौँ। टमाटरलाई चाहिँ सकेसम्म चप गरेको राम्रो हुन्छ, किनभने चाहिँ हामीले तरकारीमा टमाटरलाई गलाइन्छ। गलाउनको लागि चाहिँ चप गऱ्यो भने चाहिँ चाँडै गल्छ। अब चाहिँ हामीले आलु लिने। आलुलाई चाहिँ हामीले डाइसमा काटेर लिएका छौँ। हजुरहरूले यसलाई फिङ्गर सेपमा पनि काट्न सक्नुहुन्छ। जुनसुकै सेपमा काटे पनि हामीले एउटै साइजमा चाहिँ आलुलाई काट्नेछौँ। आलुलाई काटिसकेपछि चाहिँ यसलाई एउटा बाउलमा राख्ने। बाउलमा चाहिँ हामीले पानीमा आलुलाई डुबाएर राख्नुपर्ने हुन्छ। पानीमा डुबाएर राखेको आलु चाहिँ लामो समयसम्म कालो हुँदैन। अब हामीले आलुलाई पानीमा डुबाएर राखिसकेका छौँ। अब एउटा फ्राई प्यान लिने र यसमा 2 चम्चा जति तेल राख्न सक्नुहुनेछ। हामीले तोरीको तेल राखेका छौँ। हजुरहरूले आफूलाई कुन तेल मनपर्छ त्यही तेल राख्न सक्नुहुन्छ। तेल तातिसकेपछि यसमा थोरै मेथीको दाना राख्ने। मेथीको दाना कालो भइसकेपछि हामीले फ्लेभरको लागि चाहिँ 2-3 पिस सुकेको खुर्सानी राख्छौँ र थोरै हामीले जिराको दाना पनि राखेर फुराइदिने। त्यसपछि हामीले अघि काटिराखेको प्याज राख्ने। प्याजलाई चाहिँ हामीले हल्का गोल्डन ब्राउन कलर आउने गरेर फ्राई गर्नुपर्ने हुन्छ। अब गोल्डन ब्राउन कलर आइसकेको छ। अब काटिराखेको आलु राख्ने। त्यसपछि हामीले दाना राख्नेछौँ। बकुल्लाको दाना राख्यौँ। बकुल्लाको दाना राखिसकेपछि चाहिँ यसलाई लो फ्लेममा चाहिँ हामीले एकछिन मजाले फ्राई गर्नुपर्ने हुन्छ। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि करिब यसलाई हामीले लो फ्लेममा चाहिँ 5 मिनट जति पकाउनेछौँ। 5 मिनटपछि चाहिँ हामीले यसलाई निकालेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो लो फ्लेम भएर तल कति पनि टाँसिएको छैन। हाई फ्लेममा चाहिँ नगर्नुहोला। आगोको हिट चाहिँ हामीले एकदम कन्ट्रोल गर्नुपर्ने हुन्छ खाना पकाउँदा। त्यसपछि अब हामीले थोरै बेसार राख्ने। 1/3 टेबल स्पुन हामीले बेसार राखेका छौँ। 1/4 टेबल स्पुन चाहिँ हामीले काश्मीरी मिर्च यसमा राखेका छौँ भने थोरै हामीले नुन पनि राखेका छौँ। नुन चाहिँ आफूले आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। यो सबै सामग्री राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने। अब हामीले लो फ्लेममा यसलाई करिब 5 मिनट जति छोपेर पकाउनेछौँ। 5 मिनटपछि हजुरहरूले देख्न सक्नुहुन्छ हामीले यसलाई निकालेको छौँ। अब चाहिँ यसमा हामीले बकुल्लाको बोक्रा राख्ने। बकुल्लाको बोक्रा पनि राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि छोपेर यसलाई करिब हामीले 4-5 मिनट फेरि पकाउनेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ राम्रोसँग गलिसकेको छ सिमी पनि आलु पनि। अब यसमा हामीले मसला एड गर्नेछौँ। मसलामा चाहिँ हामीले जिन्जर गार्लिक पेस्ट सुरुमा राख्ने। हामीले आधी चम्चा जिन्जर गार्लिक पेस्ट राखेका छौँ। जिन्जर गार्लिक पेस्ट राखिसकेपछि चाहिँ करिब यसलाई हामीले सानो फ्लेममा 2 मिनट जति राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। त्यसपछि धनियाँ पाउडर हामीले आधी चम्चा राखेका छौँ। करी पाउडर 1/3 टेबल स्पुन राखेका छौँ भने हामीले यसमा जिराको पाउडर पनि आधी चम्चा राखेका छौँ। सबै मसला राखिसकेपछि चाहिँ यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अब चाहिँ यसमा हामीले टमाटर राख्नेछौँ। अघि काटिराखेको टमाटर राख्ने र टमाटर राखिसकेपछि यसलाई फेरि राम्रोसँग मिक्स गर्ने। खाना पकाउँदा चाहिँ हामीले आगोको फ्लेम चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। हामीले लो फ्लेममा चाहिँ यसलाई फेरि छोपेर करिब 5-7 मिनट हामीले फेरि यसलाई पकाउनु पर्ने हुन्छ।
हजुरहरूले देख्न सक्नुहुन्छ 5-7 मिनटमा यो एकदम नरम भएर पाकिसकेको छ। यसलाई चाहिँ अब फेरि एकचोटि राम्रोसँग मिक्स गर्ने। हामीले थोरै धनियाँको पत्ता यसमा राख्न सक्छौँ, फ्रेस धनियाँको पत्ता। हजुरहरूले प्याजको पत्ता, लसुनको पत्ता पनि यसमा एड गर्न सक्नुहुनेछ। पत्ता राखिसकेपछि एकचोटि राम्रोसँग फेरि मिक्स गर्ने। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो बिन्स करी एकदम रेडी भएको छ। फाभा बिन्स करी बकुल्लाको तरकारी एकदम तयारी भएको छ। हेर्दै खाउँ खाउँ लाग्ने बकुल्लाको तरकारी हाम्रो रेडी भयो। हजुरहरूले पनि एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला। अहिलेसम्म भिडियो हेरेर हजुरहरूले साथ दिनुभयो, त्यसको लागि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि भेट अवश्य भइहाल्छ। हस् त, धन्यवाद।